भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल असार महिनाको 30 गते बिहिबार श्रावण कृष्ण पक्षको प्रतिपदा तिथि 21:56 बजे उपरान्त द्वितीय तिथि रहने, चन्द्रमा धनु राशिमा रहने। इस्वी सम्वत 2022 जुलाई महिनाको 14 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5 बजेर 18 मिनटमा र सूर्यास्त साँझ 7 बजे हुनेछ। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। प्रसिद्ध धार्मिक, ऐतिहासिक तथा पर्यटकीय तीर्थस्थल शैलेश्वरी मन्दिर डोटी जिल्लाको प्रमुख धार्मिक स्थल मानिने। माता शैलेश्वरीको पूजा आराधना र ध्यान गर्नाले मनले चिताएको फल पाइने भन्ने जनविश्वास रहिआएको। यो मन्दिरलाई नेपालको सुदूरपश्चिमका 9 भगवतीका मन्दिरहरूमा एक मानिने। यहाँ दिनहुँ जसो पूजाआजा गर्ने भक्तजनको बाक्लो घुइँचो प्यागोडा शैलीमा निर्मित यो मन्दिर कलात्मक र आकर्षण रहेको। शैलेश्वरी परिसरमा अन्य 7वटा मन्दिरहरू पुनर्स्थापना। यस परिसरमा प्रत्येक वर्ष जेठ र कार्तिक पूर्णिमाका दिन वर्षमा पनि लक्ष्यवहन महायज्ञ परम्परागत रूपमा प्राचीन कालदेखि नै हुँदै आएको। भानुभक्त आचार्यलाई आदिकवि बनाउने प्रेरणास्थल घाँसी कुवाको अस्तित्व मासिने खतरा। पृथ्वीराज मार्गको मुङलिङ पोखरा सडक खण्ड विस्तार भइरहेकाले कुवा रहेको स्थान र पार्कमा सडक पुग्ने भएकाले मासिने जोखिम भएको। भानुभक्तको मामाघर मानहु पुगेर पैदल बाटो फर्किने क्रममा घाँसी कुवामा नै घाँसीसँग भेट भएको मान्यता। घाँसीलाई घाँस काटेरै कुवा बनाउने प्रेरणाबाट भानुभक्तले रामायणलाई नेपाली भाषामा अनुवाद गरी नेपाली भाषाको विस्तार गर्नुभएको। घाँसीको काम प्रकृतिसँग जोडिएकाले फराकिलो बनाउनु पर्ने भनाइ। म्याग्दीको बेनी नगरपालिका 2 ज्यामुरकोटको खबरा स्थित पर्यटकीय स्थल लभली हिलमा पर्यटक लक्षित भौतिक पूर्वाधार निर्माण। प्रसिद्ध पर्यटक स्थलमा वन डिभिजन कार्यालय म्याग्दीद्वारा चालु आर्थिक वर्षमा पदमार्ग र चौपारी निर्माण गरिएको। गण्डकी प्रदेश सरकारले अघि सारेको सहरी वन प्रवर्धन तथा उद्यान पार्क निर्माण कार्यक्रमबाट लभली हिलमा हरियाली पार्क बनाइएको। लभली हिल क्षेत्रको कुल 30 मिटर लम्बाइ र 15 मिटर चौडाइको जमिनमा बनाइएको पार्कभित्र धुप्पी मसलासहित सुगन्धयुक्त फलको एउटा बिरुवा रोपिएको। लभली हिलमा अहिले दिनहुँ आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गर्दै। र सुनसरी लगायत प्रदेश नम्बर 1 मा अधिकांश खेतीयोग्य जमिनको माटोमा अम्लीयपन बढ्दै रासायनिक मलको अत्यधिक प्रयोगले माटोमा प्राङ्गारिक पदार्थको कमीको कारण अम्लीयपन बढेको, उत्पादन बढी लिन र प्रयोग गर्न पनि सजिलो हुने भएकाले किसानहरूले रासायनिक मलको प्रयोग अत्याधिक मात्रामा गर्ने गरेका। माटोमा अम्लीयपन बढ्दा बाली बिरुवामा विभिन्न खाद्य तत्त्वको कमीका कारण उत्पादनमा समेत ह्रास आउन थाल्दै माटोमा बढ्दै गएको अम्लीयपनका कारण हुने समस्या समाधानका लागि सरकारवाला निकायले समयमा विकल्प खोज्नुपर्ने कृषकहरूको भनाइ। अब समाचार विस्तारमा। सुदूरपश्चिमकै प्रसिद्ध धार्मिक, ऐतिहासिक तथा पर्यटकीय तीर्थस्थल शैलेश्वरी मन्दिर डोटी जिल्ला सिलगढी दिपायल नगरपालिका वडा नम्बर 1 शैलेश्वरीमा अवस्थित रहेको छ। यो मन्दिर यस क्षेत्रकै प्रमुख धार्मिक स्थल हो। यस देवीलाई साक्षात देवीको रूपमा पुज्ने गरिन्छ। माता शैलेश्वरीको पूजा आराधना र ध्यान गर्नाले मनले चिताएको फल पाइन्छ भन्ने जनआस्था रहिआएको छ। यो मन्दिरलाई नेपालको सुदूरपश्चिमको 9 भगवतीहरूका मन्दिरहरूमा एक मानिन्छ। यहाँ दिनौँ जसो पूजा आजा गर्ने भक्तजनको बाक्लो घुइँचो लाग्ने गर्दछ। यस परिसरमा प्रत्येक वर्ष जेठ र कार्तिक पूर्णिमाका दिन लक्ष्य वहन महायज्ञ परम्परागत रूपमा प्राचीन कालदेखि नै हुँदै आएको छ। एक रिपोर्ट।
सुदूरपश्चिमकै प्रसिद्ध धार्मिक, ऐतिहासिक तथा पर्यटक स्थल शैलेश्वरी मन्दिर डोटी जिल्ला सिलगढी दिपायल नगरपालिका वडा नम्बर 1 शैलेश्वरीमा अवस्थित छ। यो मन्दिर यस क्षेत्रकै प्रमुख धार्मिक स्थलको रूपमा रहेको छ। ब्रह्मा, विष्णु लगायत विभिन्न देवताहरू भगवान शिवको खोजी गर्दै यहाँ आइपुग्दा माता पार्वतीले देवताहरूलाई देखेर लज्जा स्वरूप शिला बनेको हुनाले त्यस बेलादेखि शैलेश्वरी देवी भनेर भनिएको बताइन्छ। देवीलाई साक्षात देवीको रूपमा पुज्ने गरिन्छ। यो मन्दिरलाई नेपालको सुदूरपश्चिमको 9 भगवतीहरूमा मन्दिरहरूमा एक मन्दिर मानिन्छ। यहाँ दिनहुँ जसो पूजा आजा गर्नेको बाक्लो घुइँचो लाग्ने गर्दछ। यहाँ प्रत्येक 12 वर्षमा कोटी हवन महायज्ञ लाग्ने गर्छ भने 144 वर्षमा महाकोटी हवन महायज्ञ लाग्ने बताइएको छ। प्यागोडा शैलीमा निर्मित यो मन्दिर कलात्मक र आकर्षक छ। शैलेश्वरी परिसरमा अन्य 7वटा मन्दिरहरू पनि छन्, जसमा हनुमान कुण्ड, शिव मन्दिर, गणेश मन्दिर, भैरव मन्दिर, मस्टा मन्दिर र चण्डेश्वरी मन्दिर छन्। यो मन्दिरमा प्रत्येक वर्ष कार्तिक शुक्ल पूर्णिमाको दिनमा मेला लाग्ने गर्छ। यहाँ पूजा गरेमा मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। प्रत्येक वर्ष ज्येष्ठ र कार्तिक पूर्णिमाका दिन वर्षमा लक्ष्य हवन महायज्ञ परम्परागत रूपमा प्राचीन कालदेखि नै हुँदै आएको छ। यो मन्दिरलाई नेपालको सुदूरपश्चिमका 9 भगवतीहरूको मन्दिरहरूको रूपमा एक मन्दिर मानिन्छ। धार्मिक तथा सांस्कृतिक महत्त्वको यो मन्दिर भगवान शिवको लागि प्रसिद्ध छ। यस मन्दिरभित्र शिवजीको कालो शिला स्थापना गरिएको छ। यस मूर्तिलाई शिव र पार्वतीको संयुक्त स्वरूप मानेर पुजिन्छ। शैलेश्वरी मन्दिर पछाडि चण्डेश्वरी भैरव रहेका छन्। माता शैलेश्वरीको पूजा आराधना र ध्यान गर्नाले मन्दिर चिताएको फल पाइन्छ भन्ने जनआस्था रहिआएको छ। स्कन्द पुराणको मानस खण्डमा उल्लेख भएअनुसार भगवान शिव विवाहपछि पार्वतीसँग घुम्दै आउने क्रममा यस क्षेत्रको रमणीय दृश्यबाट लोभिएर यसै क्षेत्रमा सैल गर्दै वर्षौं बिताएको उल्लेख छ। यसै पुण्यभूमिमा 12 वर्षको वनवासपछि अयोध्या फर्की भगवान रामले अश्वमेध यज्ञ सकेपछि आफ्नो गुरु वशिष्ठको आज्ञाले चन्द्रगिरी पर्वत हालको सिलगढी नगरीमा आई माता शैलेश्वरीको पूजा आराधना गरेपछि माताले दर्शन दिएको पनि स्कन्द पुराणको मानस खण्डमा उल्लेख रहेको छ। यहाँ शैलेश्वरी मेला पनि लाग्ने गर्दछ। मेलामा स्थानीय पञ्चेबाजा सहित स्थानीय मौलिक संस्कृतिहरू देख्न सकिन्छ।
भानुभक्त आचार्यलाई आदिकवि बनाउने प्रेरणास्थल घाँसी कुवाको अस्तित्व अहिले मासिने खतरामा पुगेको छ। पृथ्वी राजमार्गको मुङलिङ पोखरा सडक खण्ड विस्तार भइरहेकाले कुवा रहेको सो स्थान र पार्कमा सडक पुग्ने भएकाले मासिने जोखिम अहिले बढेको हो। भानुभक्तका मामाघर मानहु पुगेर पैदल बाटो फर्किने क्रममा घाँसी कुवामा नै घाँसीसँग भानुभक्तको भेट भएको मान्यता रहेको छ। घाँसीलाई घाँस काटेरै कुवा बनाउने प्रेरणाबाट भानुभक्तले रामायणलाई नेपाली भाषामा अनुवाद गरी नेपाली भाषाको विस्तार गर्नुभएको हो। घाँसीको काम प्रकृतिसँग जोडिएकाले फराकिलो बनाउनु पर्ने भनाइरहेको छ। एक रिपोर्ट।
भानुभक्त आचार्यलाई आदिकवि बनाउने प्रेरणास्थल घाँसे कुवाको अस्तित्व मासिने खतरा भएको छ। पृथ्वी राजमार्गको मुगलिङ पोखरा सडक खण्ड विस्तार भइरहेकाले कुवा रहेको स्थान र पार्कमा सडक पुग्ने भएकाले मासिने जोखिम भएको हो। सडक विस्तार गर्दा हाल घाँसी कुवामा रहेको भानु घाँसी स्मारक पार्क पनि हटाउनु पर्ने अवस्था आउने हुँदा संरक्षणको लागि बेलैमा चासो राख्नुपर्ने माग स्थानीयको छ। भानुभक्त मामाघर मानहु पुगेर पैदल बाटो फर्किने क्रममा घाँसी कुवामा नै घाँसीसँग भेट भएको मान्यता छ। घाँसीले घाँस काटेर भएको आम्दानीबाट कुवा खनाउने कुरा भनेपछि प्रेरणा पाई भानुभक्तले कविता रचना गर्नुभएको थियो। त्यस्तै घाँसीलाई घाँस काटेर कुवा बनाउने प्रेरणाबाट भानुभक्तले रामायणलाई नेपाली भाषामा अनुवाद गरी नेपाली भाषाको विस्तार गर्नुभएको थियो। पृथ्वी राजमार्ग फराकिलो बनाउने क्रममा कुवापट्टि विस्तार गर्ने ठाउँको सट्टा कुवाको विपरीत रहेको स्थानलाई मात्र फराकिलो बनाउने तथा बुल्दी खोलाको किनारको भागलाई उठाएर सम्म बनाएर संरक्षण गर्न सकिने सुझाव स्थानीयको छ। पन्तहरूको खोला, नाला, डिही र पाखो भएकोले पन्त नै घाँसे भएको बताइन्छ। घाँसीको परिचय भानुभक्तले कतै उल्लेख नगरिदिएकोले पहिचान गर्न कठिनाई भएको भानु घाँस स्मारक पार्क व्यवस्थापन समितिका अध्यक्ष तीर्थराज भट्टराई बताउनुहुन्छ। समितिका सदस्य प्रेमपन्त बचुले हाल घाँसी कुवा रहेको भन्दा 200 मिटर पर उत्तरतिर करिब 100 रोपनी सार्वजनिक जग्गामा स्थानीय बासिन्दाले भानु घाँसी पार्क बनाउन दिने निर्णय समेत गरिसकेकाले त्यस ठाउँमा पूर्वाधार निर्माण गर्न ध्यान जानुपर्ने बताउनुहुन्छ। घाँसीको सम्झना र सम्मानमा तनहुँको एउटा गाविसको नाम नै घाँसी कुवा राखिएको थियो। अहिले यो गाविस ब्यास नगरपालिकामा समायोजन भई 12 नम्बर वडा कायम भएको छ। सदरमुकाम दमौलीबाट पूर्वतर्फ करिब 5 किलोमिटरको दूरीमा घाँसी कुवा पर्छ। कुवा नरहे भानुभक्तको पहिचानलाई असर पर्ने तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न नसकिने हुँदा संरक्षणको लागि 3 तहकै सरकारले ध्यान दिनुपर्ने बताइएको छ। भानुभक्तलाई प्रेरणा दिएकाले घाँसी गुरु हुन्।
गुल्दी खोला सेरोफेरो मात्र सीमित नगरी घाँसीको काम प्रकृतिसँग जोडिएकोले फराकिलो बनाउनु पर्ने बताइन्छ।
म्याग्दीको बेनी नगरपालिका 2 ज्यामुरकोटको खबरा स्थित पर्यटक स्थल लभली हिलमा पर्यटक लक्षित भौतिक पूर्वाधार धमाधम निर्माण भइरहेका छन्। जिल्लाको सदरमुकाम बेनी बजारदेखि आधा घण्टाको दूरीमा रहेको प्रसिद्ध पर्यटक स्थलमा वन डिभिजन कार्यालय म्याग्दीद्वारा चालु आर्थिक वर्षमा पदमार्ग र चौपारी निर्माण गरिएको हो। यसअघि बेनीदेखि लभली हिल पुग्ने पदमार्ग र उद्यान बनाइएको थियो। गण्डकी प्रदेश सरकारको कार्यक्रम सामुदायिक वनमा पर्यटन कार्यक्रम मार्फत प्राप्त भएको 3,36,000 बजेटबाट 45 मिटर पदमार्ग र चौपारी निर्माण गरिएको वन डिभिजन कार्यालयका प्रमुख मनोज राणाभाटले बताउनु भएको हो। गत वर्ष पनि वन डिभिजन कार्यालयले लभली हिलमा पार्क निर्माण गरेको थियो। सोही स्थलमा हरियाली पार्कको निर्माण पनि अहिले भएको छ। गण्डकी प्रदेश सरकारले अघि सारेको सहरी वन प्रवर्धन तथा उद्यान पार्क निर्माण कार्यक्रमबाट लभली हिलमा हरियाली पार्क बनाइएको हो। लभली हिलमा प्रदेश सरकारको आर्थिक सहयोगमा डिभिजन वन कार्यालय म्याग्दी मार्फत हरियाली पार्क निर्माणको काम सञ्चालन गरिएको थियो। पिपलडाँडा सामुदायिक वन उपभोक्ता समिति खबरालाई छनौट गरी सो समूह मार्फत हरियाली पार्क निर्माण गरिएको डिभिजन वन कार्यालयले जनाएको छ। लभली हिल क्षेत्रको कुल 30 मिटर लम्बाइ र 15 मिटर चौडाइको जमिनमा बनाइएको पार्कभित्र धुपी मसलासहित सुगन्धयुक्त फल फूलका बिरुवा रोपिएको पिपलडाँडा सामुदायिक वन उपभोक्ता समितिका पूर्व अध्यक्ष चन्द्रबहादुर कार्कीले जानकारी दिनुभएको हो। उहाँका अनुसार पार्कका लागि आवश्यक जग्गालाई घेराबार गरी त्यसभित्र बिरुवा रोपिएका छन् भने लभली हिल क्षेत्रमा पनि विभिन्न किसिमका बोट बिरुवा लगाइएका छन्। हिमाली जिल्ला म्याग्दीमा हरियाली पार्क निर्माणका लागि गत वर्ष दुईवटा सामुदायिक वन उपभोक्ता समूहलाई छनौट गरी कार्यक्रम अगाडि बढाइएको थियो। कार्यक्रमबाट ज्यामुरकोटको पिपलडाँडा सामुदायिक वन समूह र पश्चिम म्याग्दीको मङ्गला गाउँपालिका 2 बाबिया चौरको केसरी सम्मेनी सामुदायिक वनमा पार्क निर्माण गरिएको छ। लभली हिलमा अहिले दिनौं आन्तरिक तथा बाहिर पर्यटकहरू पुग्ने गरेका छन्। सुनसरी लगायत प्रदेश नम्बर 1 का अधिकांश खेतीयोग्य जमिनको माटोमा अम्लीयपन बढ्दै गएको छ। रासायनिक मलको अत्यधिक प्रयोगले माटोमा प्राङ्गारिक पदार्थको कमीको कारण अम्लीयपन बढेको हो। उत्पादन बढी लिन र प्रयोग गर्न पनि सजिलो हुने भएकाले किसानहरूले रासायनिक मलको प्रयोग अत्यधिक मात्रामा गरेका छन्। माटोमा अम्लीयपन बढ्दा बाली बिरुवामा विभिन्न खाद्य तत्त्वको कमीका कारण उत्पादनमा समेत ह्रास आउन थालेको छ। माटोमा बढ्दै गएको अम्लीयपनका कारण हुने समस्या समाधानका लागि सरकारवाला निकायले समयमै विकल्प खोज्नुपर्ने कृषकहरूको भनाइरहेको छ। एक रिपोर्ट।
पछिल्लो समय सुनसरी लगायत प्रदेश 1 का अधिकांश खेतीयोग्य जमिनमा रासायनिक मलको अत्याधिक प्रयोगले माटोमा अम्लीयपन बढ्दै गएको छ। माटोमा प्राङ्गारिक पदार्थको कमी हुँदा अम्लीयपन बढेको हो। माटोबाट बालीले लिएको भन्दा बढी खाद्य तत्त्वको आपूर्ति हुन नसक्दा र माटोमा अम्लीयपन बढ्दा बाली बिरुवामा विभिन्न खाद्य तत्त्वको कमीका कारण उत्पादनमा समेत ह्रास आउन थालेको छ। विगतमा प्रति कट्ठा 5 देखि 7 मनसम्म धान उत्पादन हुने क्षेत्रमा अहिले 3 देखि 4 मन मात्र उत्पादन हुने गरेको छ। माटोमा बढ्दै गएको अम्लीयपनका कारण हुने समस्या समाधानका लागि सरोकारवाला निकायले समयमै विकल्प खोज्नुपर्ने कृषकहरूको भनाइ छ।
अब अम्लीयपन बढी हुँदाखेरि हाम्रो जस्तो अब कट्ठामा अब होइन, एक कट्ठामा लगभग 4 मन फल्छ। त्यो अम्लपन कम भएपछि हाम्रो अब एक एक कट्ठामा अब तपाईँको 7 मन 8 मनसम्म फल दिन्छ।
माटो परीक्षण नगरी रासायनिक मलको जथाभावी प्रयोग र गोबर तथा प्राङ्गारिक मलको घट्दो प्रयोगले माटोमा अम्लीयपनका साथै क्षारीयपन पनि बढ्दै गएको प्राविधिकहरूको भनाइ छ। उत्पादन बढी लिन र प्रयोग गर्न पनि सजिलो हुने भएकाले किसानहरूले रासायनिक मलको प्रयोग अत्याधिक मात्रामा गर्ने गरेका छन्, जसले गर्दा माटोको उर्वरा शक्तिमा ह्रास आई उत्पादनमा कमी आउन थालेको बताइएको छ।
अहिले अब हाम्रो यस प्रयोगशालामा चाहिँ नियमित रूपमा माटो परीक्षणको काम भइरहेछ। यहाँ लगभग अहिले हाम्रो यो वर्षको प्रयोगशालाको टार्गेट चाहिँ हाम्रो 600 थियो।
र त्योभन्दा बढी हाम्रो अहिले 700-800 700को रेन्जमा चाहिँ माटो परीक्षण भइसकेको छ। र अहिलेसम्मको प्रयोगशालाको हाम्रो रिपोर्ट हेर्दा अहिलेसम्म भएको परीक्षणको अवस्था हेर्दाखेरि चाहिँ माटोमा अम्लीयपना अत्याधिक बढी देखिन्छ र प्राङ्गारिक पदार्थ र नाइट्रोजनको मात्रा पनि अत्याधिक कम देखिन्छ। र प्राङ्गारिक पदार्थ चाहिँ किसानहरूले अहिले प्राङ्गारिक पदार्थ चाहिँ गोठे मलको कमी प्रयोगले गर्दा पनि भइरहेछ, गोठे मलहरू चाहिँ प्रयोगमा कमी आएको छ र नाइट्रोजन चाहिँ सन्तुलित मात्राभन्दा घटबढ गरेर हामीले सिफारिस गरेको भन्दा को मात्रामा प्रयोग नगरेर पनि भइरहेछ। र माटो चाहिँ अम्लीय हुने भनेको चाहिँ जस्तो सन्तुलित मात्रामा मलखादहरू प्रयोग नगर्नाले, जस्तो हामीले यहाँबाट माटो परीक्षण गरेर सिफारिस दिन्छौँ तर त्यो सिफारिस माटो चेक चाहिँ हुन्छ, सिफारिस पनि किसानहरूले पाउनुहुन्छ, तर त्योबाट उहाँहरूले त्यो सिफारिस अनुसारको कुराहरू चाहिँ प्रयोग गर्नु हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले माटो सुधार्नलाई कृषि जुन बारम्बार यहाँबाट रिपोर्टमा प्रयोग गर्नको लागि यदि प्रयोग गर्नु भनेर दिइरहेका हुन्छौँ, तर उहाँहरूले त्यो मात्रामा चाहिँ कृषि जुन प्रयोग गरिदिनु हुँदैन। कृषि जुनै कतिपय किसानले त प्रयोगै गरिदिनु हुँदैन, माटो चेक चाहिँ गरिदिनुहुन्छ, प्रयोग गरिदिनु। त्यस्तो कारणले गर्दा पनि माटो सुधार भइरहेको छैन।
प्रयोगशालाको तथ्याङ्कमा 2072-73मा 490वटा नमुना सङ्कलन गरी परीक्षण गर्दा 80% माटोमा अम्लीयपन, क्षारीयपन 4% र तटस्थ 16% रहेको उल्लेख छ। त्यस्तै 2073-74मा 600 नमुना परीक्षणमा 69% अम्लीय, 4% क्षारीयपन रहेको तथ्याङ्क छ। 2074-75मा 577वटा माटोको नमुना परीक्षण गर्दा माटोमा प्राङ्गारिक पदार्थको मात्रा कम भई अम्लीयपन 85% पुगेको छ। त्यस्तै 2077-78मा आइपुग्दा 834 परीक्षणमा अम्लीयपनमा अत्याधिक वृद्धि भई 89% पुगेको तथ्याङ्कमा उल्लेख छ। प्रत्येक वर्ष माटोमा बढ्दै गएको अम्लीयपनले उर्वरा शक्ति घट्दै गएको छ। सिजन अनुसार धान गहुँ रोपेपछि तरकारी, फलफूल, कोसे बाली लगाउनु पर्ने विज्ञहरूको सुझाव छ। मास, मुग दाल जस्ता बाली लगाउनाले जमिन उर्वर हुने र त्यस्ता बालीले माटोको अम्लीयपन घटाउने भएकाले कृषि विकास मन्त्रालयले माटो सुधारका लागि थप कार्यक्रम तय गर्न आवश्यक छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रसिद्ध धार्मिक, ऐतिहासिक तथा पर्यटकीय तीर्थस्थल शैलेश्वरी मन्दिर डोटी जिल्लाको प्रमुख धार्मिक स्थल मानिने। माता शैलेश्वरीको पूजा आराधना र ध्यान गर्नाले मनले चिताएको फल पाइने भन्ने जनविश्वास रहिआएको। यो मन्दिरलाई नेपालको सुदूरपश्चिमका 9 भगवतीका मन्दिरहरूमा एक मानिने। यहाँ दिनहुँ जसो पूजाआजा गर्ने भक्तजनको बाक्लो घुइँचो प्यागोडा शैलीमा निर्मित यो मन्दिर कलात्मक र आकर्षण रहेको। शैलेश्वरी परिसरमा अन्य 7वटा मन्दिरहरू पुनर्स्थापना। यस परिसरमा प्रत्येक वर्ष जेठ र कार्तिक पूर्णिमाका दिन वर्षमा पनि लक्ष्यवहन महायज्ञ परम्परागत रूपमा प्राचीन कालदेखि नै हुँदै आएको। भानुभक्त आचार्यलाई आदिकवि बनाउने प्रेरणास्थल घाँसी कुवाको अस्तित्व मासिने खतरा। पृथ्वीराज मार्गको मुङलिङ पोखरा सडक खण्ड विस्तार भइरहेकाले कुवा रहेको स्थान र पार्कमा सडक पुग्ने भएकाले मासिने जोखिम भएको। भानुभक्तको मामाघर मानहु पुगेर पैदल बाटो फर्किने क्रममा घाँसी कुवामा नै घाँसीसँग भेट भएको मान्यता। घाँसीलाई घाँस काटेरै कुवा बनाउने प्रेरणाबाट भानुभक्तले रामायणलाई नेपाली भाषामा अनुवाद गरी नेपाली भाषाको विस्तार गर्नुभएको। घाँसीको काम प्रकृतिसँग जोडिएकाले फराकिलो बनाउनु पर्ने भनाइ। म्याग्दीको बेनी नगरपालिका 2 ज्यामुरकोटको खबरा स्थित पर्यटकीय स्थल लभली हिलमा पर्यटक लक्षित भौतिक पूर्वाधार निर्माण। प्रसिद्ध पर्यटक स्थलमा वन डिभिजन कार्यालय म्याग्दीद्वारा चालु आर्थिक वर्षमा पदमार्ग र चौपारी निर्माण गरिएको। गण्डकी प्रदेश सरकारले अघि सारेको सहरी वन प्रवर्धन तथा उद्यान पार्क निर्माण कार्यक्रमबाट लभली हिलमा हरियाली पार्क बनाइएको। लभली हिल क्षेत्रको कुल 30 मिटर लम्बाइ र 15 मिटर चौडाइको जमिनमा बनाइएको पार्कभित्र धुप्पी मसलासहित सुगन्धयुक्त फलफुलका बिरुवा रोपिएको। लभली हिलमा अहिले दिनौँ आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गर्दै। र सुनसरी लगायत प्रदेश नम्बर 1 मा अधिकांश खेतीयोग्य जमिनको माटोमा अम्लीयपन बढ्दै रासायनिक मलको अत्यधिक प्रयोगले माटोमा प्राङ्गारिक पदार्थको कमीको कारण अम्लीयपन बढेको, उत्पादन बढी लिन र प्रयोग गर्न पनि सजिलो हुने भएकाले किसानहरूले रासायनिक मलको प्रयोग अत्याधिक मात्रामा गर्ने गरेका। माटोमा अम्लीयपन बढ्दा बाली बिरुवामा विभिन्न खाद्य तत्त्वको कमीका कारण उत्पादनमा समेत ह्रास आउन थाल्दै। माटोमा बढ्दै गएको अम्लीयपनका कारण हुने समस्या समाधानका लागि सरकारवाला निकायले समयमै विकल्प खोज्नुपर्ने कृषकहरूको भनाइ। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनु।